नमस्ते। आज मैले यो भिडियोलाई राप्रपाको आन्दोलन र त्यसलाई आइडियु भन्ने एउटा पश्चिमा साम्राज्यवादीहरूको सञ्जालले जो खुलेरै समर्थन दियो, समर्थन मात्रै दिएन कि सरकारलाई चेतावनी दियो, खबरदार रोकिस् भने दमन गरिस् भने भन्ने भाषामा चेतावनी पनि दियो। मैले यो प्रसङ्गलाई अलिकति यहाँ उठाउँछु र मैले यसलाई अलिकति कहाँ पनि जोड्न चाहन्छु भन्छ भने, जस्तो केपी ओलीको एउटा टोन आइरहेछ, पहिले पनि उनले पटक पटक त्यही गरे। केपी ओलीको भूमिका एकदमै शङ्कास्पद छ, यो सामान्य मान्छेले बुझ्न कठिन छ। लाग्छ केपी ओली कुनै गणतन्त्र जोगाउन अथवा सत्ता जोगाउन अथवा आफू जोगाउन यो बोलिरहेका छन् भन्ने मान्छेलाई लागेको हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब नेपालमा जे मुभ हुन खोजिरहेको छ त्यो पक्षमा वातावरण बनाउन ओलीले परिस्थिति भट्काउने भूमिका खेल्दै आछन्। सधैँभरि परिस्थिति भट्काइदिने र साम्राज्यवादीहरू, विशेष गरेर पश्चिमा साम्राज्यवादीहरूले चाहे अनुसारको परिवेश तयार पार्ने भूमिकामा ओली लागिरहेको मैले देख्छु। जस्तो योभन्दा अगाडि पनि दुर्गा प्रसाईको नेतृत्वमा जो आन्दोलन भए, दुर्गाको आन्दोलन काठमाडौँमा दुई पटक भयो, काठमाडौँ केन्द्रित, दुवै पटक त्यही दिन पारेर ओलीले एमालेको मास चाहिँ तपाईँको जम्मा गरेका थिए, दुवै पटक। त्यसको उद्देश्य थियो न्यु खोज्ने र त्यसका पछाडिको कारण थियो वातावरण गिजोल्ने, धमिल्याउने र एउटा अराजकता र हिंसाको वातावरण ल्याउने। चैत्र 15 गतेको घटनाले पनि हामी चाहिँ प्रश्न भइसकेका छौँ। सत्ता म विशेष गरेर मैले भन्छु ओलीलाई, ओली कसरी अराजक परिस्थिति पैदा गर्ने भन्ने खेलमा लागिरहेका छन्। र अहिले पनि यी मिडियामा फाटफुट सुनिँदैछ, 15 गते गणतन्त्र जोगाउन, कथित गणतन्त्र जोगाउने नाममा एउटा चाहिँ अब राप्रपाको कितालाई चुनौती दिए जस्तो गरेर ओलीले मान्छेहरूलाई उकास्ने उचाल्ने कोसिस गरिरहेका छन्। उनको नियत छ अहिले पनि मुठभेड निम्त्याउने, जो पहिले सफल भएनन् अहिले पनि उद्देश्य छ मुठभेड निम्त्याउने। यो परिप्रेक्ष्यमा मैले अलिकति यहाँहरूलाई जो आइडियुको समर्थन राप्रपालाई सार्वजनिक भएको छ, म यहाँ चाहिँ तपाईँको केन्द्रित गर्न चाहन्छु। यो 1983, सन् 1983मा बनेको एउटा अन्तर्राष्ट्रिय जालो हो। त्यो बेला त झनै झनै एकै खालका मूल्य मान्यता राख्ने पार्टीहरूको वर्चस्व थियो, आजको जस्तो ध्रुवीकरण भइसकेको थिएन। र केही ध्रुवीकरण भए पनि आज पनि यो सञ्जालभित्र दुनियाँका सबैभन्दा कट्टर क्रिस्चियन र यहुदीहरूको उपस्थिति रहेको जालो हो यो। उनीहरूले जसले आफूलाई कट्टर भन्छन्, जसले आफूलाई परम्परावादी भन्छन्, उनको मूल्य मान्यता अनुसारको परम्परावादी भन्छन्, ती शक्तिहरूको उपस्थिति यसमा देखिन्छ। जस्तो अमेरिकाको रिपब्लिकन पार्टी, बेलायतको कन्जर्भेटिभ पार्टी अथवा इजरायलको लिकुड पार्टी, जर्मनीको चाहिँ एसडियु, सिडियु, यस्ता पार्टीहरूको यसमा उपस्थिति देखिन्छ। अब यो एउटा डरलाग्दो जालो छ र मलाई लाग्छ यो जालोभित्र जो राप्रपा आजसम्म बस्दै आएको रहेछ, यो धेरैलाई अपत्यारिलो लाग्न सक्छ। किन पहिलो कुरो त उनीहरू चाहिँ तपाईँको आफ्ना मूल्य मान्यता सबैले स्वीकार गर्नुपर्छ भन्ने मान्छे हुन्। त्यसो त राप्रपाले पनि त्यो स्वीकार गर्दै आएको छ, यो ठुलो कुरो मैले देख्दिनँ। जस्तो प्रजातन्त्र, उदारवाद भनेकै त्यही पश्चिमा साम्राज्यवादीहरूकै नारा हुन्, होइन, उनले बोकाएका नारा हुन् र राप्रपाको मूल नारा पनि अहिले पनि त्यही हो। त्यो उसको चाहिँ सैद्धान्तिक जग हेर्दाखेरि अब यो आइडियुभित्र राप्रपा हुनु मैले अनौठो मान्दैन, तर यहाँ आम मान्छेहरूले राप्रपालाई जे बुझेका थिए उनको निम्ति अनौठो यो लाग्न सक्छ। किन यिनी त पश्चिमा अतिक्रमणका विरुद्ध यहाँका सभ्यता, संस्कृति, परम्पराका पक्षमा उभिएका पार्टीहरू हुन् भन्ने यिनीहरूलाई थियो, यहाँका मान्छेहरूलाई थियो। त्यो होइन भन्ने कुरा माने तिनी शब्दहरू खालि मान्छेलाई प्रयोग गर्नको निम्ति कसरी उचालिन्छन् भन्ने कुरा यिनीहरूको संलग्नता र यिनका बाहिर देखाउने नाराहरूको बिचमा जो विरोधाभास अथवा जो चाहिँ तपाईँको अन्तर्विरोध देखिन्छ त्यसले चाहिँ तपाईँको स्पष्ट पार्छ। अब म अलिकति यो राप्रपा आन्दोलनसँग सम्बन्धित एउटा मुद्दातिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, ताकि यो 15 गते र आइडियुको जो समर्थनको वक्तव्य आएको छ अब त्यसलाई अलिकति बुझ्न सकियोस्।
पहिले हिन्दू र राजा मुद्दाको वरिपरिको लडाइँको एउटा पृष्ठभूमि। जस्तो पहिले यहाँ गणतन्त्र घोषणा भयो, घोषणा गर्दाखेरि यहाँ चाहिँ राजा नभइकन देशै रहन्न भन्ने मान्छे यहाँ थिएन, कसैले पनि भनेन। पार्टीगत कुरा गर्दाखेरि मैले त्यही राप्रपा वृत्तले पनि एकाध व्यक्तिहरूले केही कुरा गरे पनि उनीहरू सर्लक्क त्यसलाई मानेरै आए। गणतन्त्रलाई यिनीहरूले समर्थन गरेकै हुन्, होइन गरेकै हुन्। अब 2042 सालमा संविधान जारी हुने भयो। जारी हुने बेला मैले यहाँहरूलाई एउटा घटनातिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धर्मनिरपेक्षताको खारिजी त्यहाँबाट हटाउनु पर्छ, अन्तरिम संविधानदेखि नै छ त्यो राख्न हुँदैन भनेर काठमाडौँ विशेष गरेर यो माइतीघरदेखि लिएर बानेश्वरसम्मका सडकमा दिनदिनै त्रिशूल नचाउने जात्रा देखाउने काम हुँदै आएको थियो। अनि संविधान घोषणा गर्नुभन्दा अघिल्लो दिन पश्चिमा मिसनरीहरूले, इसाई मिसनरीहरू र पश्चिमा साम्राज्यवादीहरूले अरबौँ रुपियाँ बाँडिदिए यिनीहरूलाई। यिनी जो चाहिँ तपाईँको हिन्दूको नाममा त्रिशूल समात्ने यिनी ठगहरू हुन्, करोडौँ रुपियाँ अरबौँ रुपियाँ बाँडिदिए। त्यसको परिणाम के भयो अहिले पनि मान्छेले सम्झन्छ त्यो घटना। संविधान घोषणा भइसकेपछि जो धर्मनिरपेक्षता आयो त्यसको विरोधमा वक्तव्य दिने मान्छे पनि यहाँ रहेन। पार्टी मात्रै होइन, कतिपय जोगीको भेषका यिनी तस्करहरू, जोगीको भेषका यिनी काला बजारियाहरू, जोगीको भेषका यिनी विदेशी जासुसहरू कसैले पनि वक्तव्य दिएन। धर्मनिरपेक्षता घोषणा भएको विरोधमा कोही पनि बोलेन। यस्तोसम्म स्थिति आयो कि हिन्दू राज्य, हिन्दू अधिराज्यको निम्ति रत्न पार्कमा केही मान्छेले अनसन गरेका थिए, तिनी मान्छेहरूलाई भेट्न पनि कोही गएन, तिनको बिजोग भयो र बडो अपमानजनक रूपमा त्यो अनसन तोड्नुपर्ने अवस्थामा उनीहरू पुगे। यो हामीले सबै चाहिँ आँखाले देखेको कुरा हो। अनि त्यसपछि के भयो भन्छ भने लामो समयपछि जस्तो उतार चढाव आएको छ, जस्तो कमल थापाहरूले कुनै कालखण्डमा गाई र चाहिँ तपाईँको राजाको कुरा गरे, 25-26 सिट पनि ल्याउन सफल भए मान्छे झुक्क्याएर। अनि त्यसपछि यिनको पार्टीको चुनाव भयो, उनले हारेपछि राजा नमान्ने घोषणा पनि उनले गरे, होइन, अब राजा आवश्यक छैन भन्ने कुरा पनि गरे लिङ्गदेनले जितेपछि। अब अहिले फेरि राजा चाहियो पनि भन्छन्, होइन। यिनी उतार चढाव धेरै छन्। म तिनी पहिला कुराहरूतिर नगएर म पछिल्लो, जस्तो दुर्गाको उदय भयो, दुर्गाले एमाले छोडेपछि तपाईँको राजा र हिन्दू राज्य यो दुईटा मुद्दामा एउटा अभियान सुरु गरे। यद्यपि उनको अभियान ब्याङ्क र सहकारी पीडितहरूको निम्ति सुरु भएको थियो। बिस्तारै बिस्तारै त्यसले अलिकति राजनीतिक रूप लिन थाल्यो, राजनीतिक मुद्दाहरू समात्न थाल्यो र हिन्दू र चाहिँ तपाईँको राजाको चाहिँ तपाईँको मुद्दा उठ्यो र यो दुर्गासँग राप्रपाको गजबको चाहिँ तपाईँको काटाकाटको स्थिति देखियो। जस्तो त्यो दुर्गाको अभियानलाई सक्दो असहयोग गर्ने गरी राप्रपाले कुनै पनि काम गर्न बाँकी राखेन। एउटा त उनको एउटा डर पनि थियो, डर के थियो भन्छ भने यो मुद्दा जस्तो दुर्गा प्रसाईसँग अलिकति मान्छेहरू थिए, राप्रपाका भन्दा बढी नै मान्छेहरू थिए। एउटा त हाम्रा मान्छे खोजिदिन्छन्, किन मुद्दा हाम्रो हातबाट उसले खोजिदियो र अगाडि बढ्यो भने मान्छे पनि सबै जान्छन् भन्ने एउटा डर भयो र धेरै मान्छे गए पनि, दुर्गातिर धेरै मान्छे गए पनि राप्रपाका। र दोस्रो यिनलाई डर के थियो भन्छ भने अब त्यो हिन्दू र राजाको नाममै यिनीहरू खेलिरहेको थिए, अर्को खेलाडी आयो, यिनको ध्रुव मिलेन। जस्तो राप्रपाको आइडियु इन्टरनेसनल डेमोक्रेटिक युनियनसँगको सम्बद्धता हेर्दाखेरि यिनीहरू पश्चिमा मिसरमा चलेका थिए भन्ने कुरो प्रष्टै भयो, आज छताछुल्ल भयो। दुर्गाको के थियो, उनको राजनीतिक सुझबुझको कमीले दुर्गामा दिमागमा के परेको थियो भन्छ भने नेपालको सत्तामा जानुको निम्ति इन्डियनलाई खुसी नपारिकन हुँदैन। त्यसरी उनी आरएसएस बीजेपीका पछि लागे र धेरै पटक इन्डिया पनि गए। इन्डिया गए, यद्यपि उनले माथिल्लो स्तरका कुनै मान्छेसँग उनले सम्पर्क गर्न पाएनन्, गरेनन्। तल तलका मान्छेहरूले उनलाई भेटे, उकासे, हामी साथमा छौँ, आरएसएस छ, बीजेपी छ, ठिक हो, राजा पनि चाहिन्छ, हिन्दू राज्य पनि चाहिन्छ आदि इत्यादि उकासे प्रयोग गरे। त्यो दुर्गाले नबुझेको पाटो थियो, खै त्यहाँ अहिले नजाउँ। यो टकराउ थियो वास्तवमा भित्र। यो आइडियोको वक्तव्य चाहिँ के बुझिन्छ भने यो हिन्दू र राजा भन्ने शब्दलाई कसले खेलाउने भन्ने लडाइँ थियो।
एकातिर आरएसएसहरू चाहिँ बीजेपीहरू दुर्गालाई प्रयोग गर्न थाले, पश्चिमाहरूले राप्रपा प्रयोग गर्दै आएका थिए। त्यस कारणले एजेन्डा खोसाखोसको स्थिति देखियो त्यो बेला। त्यो भएर जस्तो दुर्गाका सबै कार्यक्रम भाँड्नको निम्ति राप्रपाले उनका धेरै काम गर्यो, जस्तो मान्छे रोक्नेसम्मका काम गर्यो। दुर्गाको कार्यक्रममा मान्छे जान नदिने, त्यो बेला सार्वजनिक रूपमा आरोप प्रत्यारोप पनि भयो। राजा र हिन्दू राज्यकै मुद्दामा राप्रपाले मान्छे किन रोक्छ, त्यसबाट रुष्ट भएर चाहिँ धेरै मान्छेहरू राप्रपा पनि छोडे। यिनी घटनाहरू पनि सबै देखिए। लडाइँ वास्तवमा अर्कै थियो भित्र। एउटा त बाहिर यिनको हकमा मान्छे तानिन्छ भन्ने हो, अब हामीसँग रहने भयो, एजेन्डा खोसिन्छ भन्ने हो। र एजेन्डा खोसिन्छ भन्ने र दुईवटा कोणबाट आयो। एउटा आन्तरिक रूपमा शक्ति कमजोर हुन्छ भन्ने कोणबाट आयो र अर्को दोस्रो चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक कोणबाट कहाँबाट आयो भन्छ भने त्यो एजेन्डालाई इन्डियनले खेलाउने कि पश्चिमाले भन्ने टक्राउ सुरु भयो यहाँ। त्यो टक्राउको नतिजा नै अहिले दुर्गाको चाहिँ जेलबास हो भन्छु मैले, जेलबास त्यो टक्राउको नतिजा। अब दुर्गा कहाँनिर फसे भन्छ भने जस्तो मैले भने उनले इन्डियालाई इन्डियन सत्ता बुझेनन्, इन्डियन साम्राज्यवाद बुझेनन्। उनले नेपाली जनतामा इन्डियाप्रतिको चाहिँ तपाईँको छवि अथवा इन्डियाको छवि कस्तो छ त्यो पनि उनलाई बुझ्न आवश्यक ठानिएन जस्तो लाग्छ मलाई। किन मान्छे एउटा अहङ्कार बढ्यो भने मान्छेले केही कुरा बुझ्न पनि चाहन्न, बुझ्दा बुझ्दै पनि थाहा हुँदा हुँदै पनि बुझेको जस्तो गर्न चाहन्न। उनी गए, त्यो ढङ्गले गए। तर इन्डियनहरूको त्यो थिएन। मैले बारम्बार भनेको छु, इन्डियन सत्ता अथवा आरएसएस र मोदीको सत्ता न हिन्दू राज्य न राजा, यो दुइटै एजेन्डामा छैन। अब मान्छेलाई प्रयोग गर्न कसैले हिन्दू अधिराज्य भनिरहेछ इन्डियनहरूले, कसैले हिन्दू गणराज्य भनिरहेछ, तर इन्डियनहरू दुवै मुद्दाको पक्षमा छैनन्। राजाको पक्षमा त छैनन् छैनन् र उनीहरू हिन्दू राज्यको पक्षमा पनि छैनन्, हैन। त्यो लाटो सोझो मान्छेले पत्याउने कुरा हो। त्यो उनीहरू किन छैनन् भन्छ भने उनीहरूले त्यो हिन्दुत्वलाई राजनीतिक विचारधारा पनि व्याख्या गरेका छन्, धर्म होइन एउटा कुरा। अर्को चाहिँ त्यो हिन्दुत्वको कार्डमा चाहिँ बीजेपीले राजनीति गरिरहेछ अनि त्यो मुद्दा नेपालतिर सर्ने गरी नेपालले आफ्नो हातमा त्यो मुद्दा लिने गरी आरएसएसले नेपाललाई हिन्दू राज्य घोषित कसरी गरिदिन्छ? उनी त त्यसै पनि कमजोर हुन्छन्। त्यही मुद्दा पनि उनको हातबाट गयो भने उनीहरू त्यसै पनि कमजोर हुन्छन्, होइन, हात तल पर्छ। त्यस कारण पनि उनी चाहन्नन्, उनको खेलाउने कुरो मात्रै थियो। अनि बीजेपीले के गर्थ्यो दुर्गालाई भन्छ भने दुर्गा नबुझ्दा फसेको हिन्दू जस्तो आदित्यनाथको फोटो पनि यहाँ प्रदर्शन गरायो, आरएसएसले गरायो, होइन, यहाँ मासमा चाहिँ तपाईँको गरायो। अनि आरएसएसले के गर्यो पछिल्लो कालमा भन्छ भने चैत्र 15 को घटना भयो, यतातिर दुर्गालाई भेटे जस्तो गर्छ इन्डियनहरूले, समर्थन गर्छ, तल्लो लेभलबाट माथिल्लो लेभलमा भेटघाट दिँदैनन्, अनि दलसँग बार्गेनिङ गर्छ। राजाबाजी आन्दोलन अब उठ्यो, हाम्रो यो यो काम गरिदिनु भए गरिदेऊ, भएन भने तिमीहरू सिद्धिन्छौ, होइन। जस्तो आर्जुसँग त उनले त्यो भनेर पठाएको थिए, सन्देशै पठाएको थिए, हाम्रो यो तिमीहरूले काम गर, होइन भने त्यो गर्यो भने हामी राजावादी आन्दोलन रोकिदिन्छौँ, किन त्यसको लगाम हामीसँग छ। आर्जुसँग यही भनेको थियो उनीहरूले। त्यो पछिल्लो पटक आर्जु इन्डिया गएर फर्किँदा अनि बार्गेनिङ पनि गरे, इन्डियनहरूले प्रशस्त बार्गेनिङ पनि गरे। अब आन्तरिक रूपमा केही सम्झौता पनि गरे, जस्तो ऊर्जासँगै सम्झौता भएको छ, अरू चिज भएको छन्, लेनदेन भएका छन्। अब यता बार्गेनिङ गरिरहेछ, उता दुर्गालाई प्रयोग गरिरहेछ। अनि 15 गतेको घटना भयो। मलाई त विश्वास छ त्यो घटनाका पछाडि पनि अन्तर्राष्ट्रिय शक्तिहरू छन्। जस्तो अनाहक पनि त्यो गोली हाने नि, केपी समेतको संलग्नतामा त्यहाँ घटनाहरू घटेका छन्। जस्तो धेरैले प्रश्न उठाएका छन्, केपी ओलीमाथि धेरैले प्रश्न उठाएका छन् तिनी घटनामा, त्यो आन्दोलनकारीको कुनै पनि भूमिका त्यहाँ छैन। अब त्यहाँ के भयो भन्छ भने 15 गतेको घटना भयो, दुर्गा इन्डियातिर लागे। सायद त्यो भनिएको पनि हुनसक्छ, मलाई थाहा छैन, अनुमान हो मेरो। त्यहाँ केही घटना घट्यो भने सिधै इन्डिया आउनु तिमीलाई चाहिँ जोखिम हुन्छ भनेर उनले भनेको पनि हुनसक्छ। नत्र भने घटना घट्ने बित्तिकै दुर्गा चाहिँ सिधै इन्डिया किन गए, होइन? जस्तो यहीँ पनि भूमिगत बस्न सक्थे, यहीँ पनि रहन सक्थे, सिधै इन्डिया किन गए? उनी इन्डिया गए। उनी चाहिँ जस्तो लखनऊ दिल्ली धेरै ठाउँ उनी चाहरे, तर उनले बीजेपीको माथिल्लो स्तरको सम्पर्क उनले पाएनन्, उनलाई दिएन। त्यो पहिले जो तल्लो तहमा भेट हुन्थ्यो त्यो पनि उनलाई दिएन। नदिइसकेपछि उनी छटपटिएर फर्केर चाहिँ तपाईँको आसामतिर लागे, जहाँ बसे उनी पहिलेदेखि परिचित मान्छे रहेछन्। तर त्यहाँ चाहिँ पुलिसलाई जानकारी दिएर उनलाई घेरायो बीजेपीले, हामीले बुझ्ने यो हो, घेरायो बीजेपीले। एउटा कुरो त उनीहरूले उनी पनि आरएसएसको एउटा स्थानीय नेतै हुन् जसको घरमा उनी बसेका थिए। पहिलो कुरो त उनीहरूले जानकारी नदिकन पुलिसले थाहा पाउँदैन। दोस्रो लाटाले पनि बुझ्ने कुरा के हुन्छ भने सरकारको आदेश नभइकन पुलिसले घेर्दैन, पकड्दैन। जब दुर्गालाई घेराबन्दी गर्यो, एक खाले भनौँ जब पक्ड्यो, आत्मसमर्पण गर्न दबाब दियो अथवा त्यो गिरफ्तारी नै हो र नेपालको बोर्डरसम्म ल्याएर नेपाली पुलिसलाई उसले बुझाइदियो। भनेपछि इन्डियनहरूको रोल यो हो। उनले चाहिँ दुर्गालाई प्रयोग गरे, यही हिन्दू र राजाको नाममा दुर्गालाई प्रयोग गरे, दलसँग बार्गेनिङ गरे, यतातिर आफ्नो पक्षमा वातावरण बनाए र उता चाहिँ तपाईँको दुर्गालाई गिरफ्तार गरेर हामी त कहाँ छौँ दुर्गा पछाडि, यो राजावादी सादावादीका पछि हामी कहाँ छौँ, हामी भइरहेको भए हामीले दुर्गा तिमीलाई बुझाइदिन्थ्यौँ, यिनलाई भन्ने बाटो पनि भयो, त्यो बाटो पनि बनाए, दुर्गालाई पनि थन्काए। र त्यसमा मेरो आफ्नो बुझाइ के छ भन्छ भने यसमा राप्रपा लगायत ओली, राप्रपा यो पश्चिमी वृत्तहरू सबैको यसमा संलग्नता छ, सबैको संलग्नता छ। किन भन्छ भने अब जस्तो दुर्गा अहिले जेलमा किन हाले, जस्तो राप्रपाका मान्छेहरूको बयान, यिनी त भन्नुहोस् अनैतिक र घृणित मान्छेहरू हुन्, किनभने त्यो चैत्र 25 गते त यिनको पनि उपस्थिति थियो, त्यो पनि दुर्गाको आन्दोलन थिएन, त्यो त चाहिँ आन्दोलनको एउटा समिति बनेको थियो, नवराजको नेतृत्वमा समिति बनेको थियो होइन। जिम्मेदार त चाहिँ मूल नेतृत्वमा जो रहन्छ त्यसले त्यो हुन्छ, त्यसले लिनुपर्छ। त्यसमा पनि बकाइदा राप्रपाका चाहिँ केन्द्रीय कमिटीका वरिष्ठ पदाधिकारी पनि त्यसमा बसेका थिए। तर राप्रपाका मान्छेले पछाडि के भने भन्छ भने त्यो घटना मानौ त्यहाँ तोडफोड सबै आगजनी दुर्गाले गराएको हो जस्तो गरेर एकजनाले के भने त्यहाँ त दुर्गा र चाहिँ राजाको फोटोसँगै ठुल्ठुलो फोटो देखेपछि म त झस्केँ, तर्सेँ र म त्यहाँबाट भागेँ, एकजनाको बयान। मैले यो दुष्टहरूको प्रवृत्तिको कुरा गर्दैछु मैले। अनि अहिले अरू पक्राउ परेका र केही छुटेका मान्छेले के भन्दैछन्, हाम्रो त्यो सोच पनि थिएन। जस्तो चाहिँ तपाईँको कतिपयले त दुर्गालाई के भने तपाईँको जस्तो एयरपोर्ट त्यो तेल ट्याङ्कीमाथि हमला गर्ने अथवा चाहिँ तपाईँको अरू यस्ता हमलाका योजनाहरू पनि बनाएका थिए भन्ने हामीले सुन्यौँ, हाम्रो त्यसमा संलग्नतै होइन। अथवा 15 गते जे भयो त्यसमा हाम्रो हातै छैन, हाम्रो कल्पनै होइन, हाम्रो सोचै होइन, सफाइ दिइरहेका छन् अहिले। यो भनेको के हुन्छ भने दुर्गालाई फसाउने। अब यो राप्रपा यो ग्याङ सबै दुर्गामाथि दोष लगाएर दुर्गालाई पछिसम्म जेलमै राख्ने खेलमा अहिले पनि लागिरहेको छ। लडाइँ यहाँसम्म आइपुग्यो। यो लडाइँलाई मैले आरएसएस माने दुईटा मुद्दालाई एउटा खेल्ने कार्ड बनाएर जो पश्चिमा जगत र बीजेपीको जो टक्राउ सुरु भयो नि, टक्राउको नतिजाका रूपमा चाहिँ मैले बुझ्छु यो डेभलपमेन्ट। दुर्गालाई सलक्कै पाखा लगाए, त्यसपछि उनको सङ्गठन भनौँ, मान्छेहरू भनौँ, नेटवर्क जे थियो त्यो तितरबितर भयो। जस्तो आजका दिनसम्म त्यो तितरबितर भएको देखिन्छ, नेतृत्वविहीन भयो। किन दुर्गाको पनि कुनै एउटा स्पष्ट सोच थिएन, न उद्देश्य, न गन्तव्य, न सङ्गठन, न सामूहिकता, न टिम, न नेतृत्व, होइन, केही पनि थिएन। त्यस कारणले त्यहाँ एउटा व्यक्ति जाने बित्तिकै त्यो सबै जानेवाला थियो, त्यो सबैले बुझेको कुरो थियो, गयो। गइसकेपछि अब त्यसपछि ठ्याक्कै चाहिँ उनलाई थुनेर राखिदिए, उनको पक्षमा रहेका मान्छे तितरबितर भए। त्यसपछि राप्रपा अगाडि सारे यिनले र आइडियु खुलेर आयो। घटनाक्रम यसरी बढिरहेको छ। यो मुद्दा खोज्ने लडाइँ हो, होइन। जस्तो यहाँ भूराजनीतिमा चाहिँ भूराजनीति गिजोल्नको निम्ति अथवा चाहिँ आफ्नो हात माथि पार्नको निम्ति, नेपालको भूराजनीतिमा आफ्नो हात माथि पार्नको निम्ति त्यो एजेन्डा खोज्ने एउटा नाङ्गो होडबाजी इन्डियन र पश्चिमाहरूको बिचमा देखियो। र यहाँनिर म यहाँहरूलाई स्पष्ट चाहन्छु, त्यो एजेन्डा जो बोकेका छन् नि तिनी कुनै चाहिँ स्थापित गर्ने होइन, त्यो खेल्ने एजेन्डा, खेल्ने केमा त होइन। जस्तो यहाँहरूलाई म एउटा घटनातिर लैजाउँ, एउटा तरी घटनातिर लैजाउँ, जस्तो त्यो खेल्ने एजेन्डा होइन भने पूर्व राजा ज्ञानेन्द्रको नातिको ब्रान्डिङ किन भइरहेको छ? ब्रान्डिङ किन भइरहेको छ? ब्रान्डिङ यिनीहरूले गरेका छन्। शब्द छ राजा, शब्द छ राजा, तर ब्रान्डिङ नातिको भइरहेको छ, नम्बर एक। अनि जुन बेला नातिको ब्रान्डिङ सुरु भयो, एउटा कुनै मोडेल हुन् कि कलाकार, उनको एउटा अभिव्यक्तिलाई लिएर यो ब्रान्डिङ सुरु भयो। अनि त्यसपछि प्रज्वल शमशेर नेपाल आए र उनी आए, राजा अपरिहार्य छ भन्ने कुरा गरे।
राजा फाल्दाखेरि यिनी सबै चाहिँ लागेका थिए, न त्यो गल्ती भयो भने यिनले भने, न राजा अहिले चाहिनुको कारण यिनले बताए। देश रहन्न मात्रै भन्छन्, अरू कारण के बताउनु। प्रज्वल शमशेर भयो। अब प्रज्वल शमशेरको यो चाहिँ तपाईँको मुभलाई मैले कसरी बुझ्छु भन्छ भने नेपाली सेनामाथि प्रभाव पार्ने र मानसिक रूपमा दबाब दिने खेलको रूपमा प्रज्वललाई बोलाइएको देखिन्छ। किन उनी एक त दरबार हत्या गर्नको बेलाका चर्चित प्रधान सेनापति, अब त्यो कोणबाट मात्रै होइन कि उनी त वरिष्ठ, अब अवकाश प्राप्त, उमेर धेरै भइसकेका पुराना प्रभावशाली सेनापति पनि भए। त उनलाई बोल्न लगाएपछि त्यो मनोवैज्ञानिक रूपमा सेनामाथि पनि दबाब पर्छ र सेनालाई प्रयोग गर्न सकिन्छ भन्ने अर्को खेलमा चाहिँ केही मान्छेहरू तारन्तार यो मुद्दामा बोल्न लगाइएको छ। जस्तो प्याराजङ पनि बोले, सची शमशेर पनि बोले र अहिले चाहिँ तपाईँको जस्तो नातिलाई ब्रान्डिङ गरिरहेछ र नातिलाई ब्रान्डिङ गरेको हेर्दा मैले भित्र के बुझ्छु भन्छ भने बाहिर राजा त भने नातिलाई ब्रान्डिङ गरिरहेछन्, जस्तो शेरबहादुरसम्म आएर तपाईँको बोले, तर सार त यहाँ के छ भन्छ भने बाहिर भन्दाखेरि पूर्व राजाको कुरा पनि यताकता गर्ने, तर नातिको ब्रान्डिङ गर्दाखेरि त्यसले के बुझाउँछ, पूर्व राजा ज्ञानेन्द्र पारसलाई अपराधी घोषित गर्ने। किन भन्छ भने अब नातितिर लगेपछि त बाँकी दुईजना किन भएनन्? अपराधी भएको कारणले, खराब भएको कारणले। यिनीहरूले सार त राजाको मुद्दा त्यो कार्ड समातेर पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसलाई अपराधी घोषित गर्न तल्लीन रहेका छन्। अहिले मोमेन्ट त्यो दिशातिर गइरहेछ अथवा यिनीहरूले त्यो दिशातिर अगाडि बढाउने कोसिस गरिरहेका छन्। अब यहाँनिर चाहिँ तपाईँको हामीले हेर्ने चाहिँ तपाईँको कुरा के हो भन्छ भने मैले त बारम्बार भनेको छु, जस्तो त्यहाँभित्र पनि एकरूपता छैन, होइन, त्यही राजा भन्ने शब्दमा पनि एकरूपता छैन। त्यो कुन प्रक्रियाबाट, कुन विधिबाट, कसैले 47को संविधान, कसैले जनमत सङ्ग्रह, कसैले राष्ट्रिय मेलमिलाप छलफलबाट, कसैले सत्ता साझेदारी, कसैले नवीन सहमति आदि इत्यादि कुराहरू गरिरहेका छन्। माने अब मुद्दा खेलाउने तर त्यसको ठोस स्वरूप बन्न नदिने, त्यो भनेको के हो, को हो, कसरी हो, यसलाई ठोस स्वरूपमा जान नदिने खालको एउटा खेल चाहिँ हामी अहिले देखिरहेका छौँ। मैले यो आइडियुको प्रसङ्गमा यी सबै घटनाहरू जोड्दैछु। यी सबै परिस्थितिका बिचमा अथवा दौरानमा आइडियुको समर्थन आएको छ र तपाईँहरू वक्तव्यहरू पढ्नुहोस्, त्यो साह्रै चाहिँ कठोर छ, एकदमै चेतावनी पनि। त्यसको आशय के हुन्छ भने राप्रपालाई छोइस् भने देख्लास् भन्ने छ दलहरूलाई, राप्रपालाई छोयो भने देखाउला भन्ने खालको आशय छ। अनि यही बिचमा चाहिँ केपी ओलीलाई उनले कसरी प्रयोग गरिरहेका छन्, त्यो पश्चिमाहरूले नै कसरी प्रयोग गरिरहेका छन् भन्छ भने ल गणतन्त्र जोगाउने ठेक्का ओलीको हो, त्यस कारणले 15 गते यिनलाई चाहिँ तपाईँको काउन्टर गर्नुपर्छ, चेतावनी दिनुपर्छ। र केपी ओलीलाई पनि त्यो भट्काउनै प्रयोग गरिरहेका छन् उनीहरूले, प्रयोग उनीहरूले गरिरहेछन्। मैले आइडियुको कुरा गर्छु त्यही सर्कलबाट ओलीको पनि प्रयोग भइरहेको छ स्थिति एउटा पाटो। अर्को मैले जस्तो नेपाल चाहिँ जस्तो प्रयोग जोसुकै हुन् है, विभिन्न कालखण्डमा यस्ता अपराधी प्रयोग भएका छन्। काङ्ग्रेस भयो देशको अर्थतन्त्र मास्ने मिसनमा, एमाले भयो यहाँको चाहिँ वामपन्थी आन्दोलनलाई साम्राज्यवादीकरण गर्ने मिसनमा, माओवादी भयो नेपालका सभ्यता संस्कृति मूल्य मान्यता नष्ट गर्ने र साम्प्रदायिकता फैलाउने मुद्दामा, राप्रपा जस्तो अहिले खतरनाक ढङ्गले प्रयोग भइरहेछ। र यो राप्रपालाई किन उतारियो त भन्छ भने मलाई लाग्छ जस्तो दलहरू जो नाङ्गिए, अब आधार पनि भएन, साह्रै बदनाम पनि भए, त्यस कारणले अब मान्छेलाई खेलाउने तपाईँको शक्ति को त तुलनात्मक रूपमा कम बदनाम अथवा कम एक्सो, जस्तो यो त रिजर्भेसनमा राखेको शक्ति हो, अहिलेसम्म त अरू प्रयोग गरे, अब अन्तिम गेम खेल्नुपर्ने अवस्था आयो। भूराजनीतिक, मैले भने विश्वको समग्र भूराजनीतिक सङ्कट, मैले जस्तो पहलगाम घटना, चीन र चाहिँ के अरे चाहिँ इन्डिया र पाकिस्तान बिचको युद्ध, शेख हसिनाको बर्खास्तगी अथवा उनका विरुद्धको कु, र अहिले पछिल्लो कालमा बङ्गलादेशको सेना र सरकारका बिचमा सुरु भएको टकराउ, यो सबै पृष्ठभूमिमा नेपालमा यो स्थिति आएको छ। र यो स्थिति आउनुभन्दा अगाडि यी विभिन्न खालका चलखेल भएका छन्। जति पनि पात्रहरू नेपाल बोलाइए वा जसका पक्षमा चाहिँ यहाँ एउटा वातावरण बनाउनु खोज्यो, ब्रान्डिङ गर्न जसलाई खोजियो, यो सबै गतिविधिका बिचमा ओलीले भट्काउने भूमिका खेलिरहेका छन्। एउटा पाटो।
र म दोस्रो पाटोको कुरा गर्छु। अब जस्तो तपाईँ हामी जस्तो कमजोर, एउटा अध्ययनमा बुझाइमा कमजोर विदेशी हुँदैनन्, त्यसमा पनि शक्ति राष्ट्रहरू कमजोर पक्कै पनि हुँदैनन्। चिनियाहरूले यो नबुझेको कुरा होइन, चिनियाहरूले सबै बुझेका रहेछन् जस्तो अहिले मलाई लाग्यो। उनीहरूले एक हप्ता अगाडि एउटा श्वेतपत्र जारी गरे, सुरक्षा श्वेतपत्र जारी गरे, व्हाइट पेपर जारी गरे। र 76 वर्षपछि माओसेतुङको जो क्रान्ति 1949 भयो, त्यसपछि चिनियाहरूले पहिलो पटक आफ्नो सुरक्षा रणनीतिमा आमूल परिवर्तन गरे, पहिलो पटक 76 वर्षपछि। र उनको भाषा कस्तो छ भन्छ भने, हामी रक्षात्मक चरणबाट अब हामी सक्रिय रक्षाको चरणमा प्रवेश गरेका छौँ भन्ने घोषणा उनले गरे। सक्रिय रक्षा, अब हामी आक्रमण त कसरी पनि भन्दैन, सक्रिय रक्षा भनेको आक्रामक हुने भनेको अथवा आफ्नो रक्षालाई प्रोएक्टिभ, सक्रियतापूर्वक चाहिँ आफ्नो रक्षा गर्ने भन्ने छ, होइन? त्यो रक्षात्मक हिसाबले बस्ने अथवा आफ्नो बचाउ मात्रै गर्ने भन्ने कुरा छैन, आवश्यक पर्यो भने चाहिँ अफेन्सिभ पनि हुने भन्ने कुरा छ। श्वेतपत्र उनले जारी गरे, एक हप्ता अगाडि उनले जारी गरे। र अब यो भन्छु मैले, अब यो चाहिँ तपाईँको जस्तो बङ्गलादेशमा अहिले समाचार आइरहेका छन्, युनुस र सेनाको बिचमा एउटा मुठभेडको सम्भावनाका समाचार आइरहेछन्, पहलगाममा घटना घटिसकेको छ, इन्डिया र पाकिस्तानका बिचमा युद्ध भइसकेको छ, युद्ध विराम अस्थायी भएको छ, कतिखेर भड्किनु कसैलाई थाहा छैन। यही बिचमा अब दोस्रो कुरा म यहाँहरूलाई गर्छु। म त्यो दोस्रो कुरा नेपालको गर्छु र नेपालको कुरो जोड्नुभन्दा अगाडि यो अदृश्य जसरी अमेरिकनहरूले चीनलाई घेर्न थालेका छन् नि, चाहे पहलगामको घटनाबाट होस् चाहे बङ्गलादेशको घटनाबाट होस्, अहिले यसको काउन्टर चीनले कसरी गरिरहेको छ म तपाईँलाई एउटा उदाहरण दिन्छु पनि नेपाल आउनुभन्दा अगाडि। जस्तो पहलगाम घटनापछि अमेरिकनहरूले युद्ध त गराए, फसाए, अनि युद्धविरामको मध्यस्थता पहलकदमी पनि आफै गरे। ट्रम्पको वक्तव्य आयो, अब हामीले निकै मेहनत गरेर युद्धविराम गरायौँ भने इन्डियनहरूले जतिसुकै खण्डन गरून् त्यो हो, त्यो भएकै हो र त्यो अमेरिकनहरूले हात नहालेको भए त्यो युद्धविराम हुन्थेन। किन दुईटा युद्धरत पक्ष हुन्, कसले युद्धविरामको चाहिँ पहल गर्ने होइन? एकले अर्कालाई समाप्त पार्ने भनेर चाहिँ तपाईँको लडाइँ सुरु भइसक्यो, कसले युद्धविरामको परीक्षण? किन युद्धमा त के आत्मसमर्पण हुन्छ होइन, कि चाहिँ तपाईँको एउटाको जित अर्काको हार हुने हो, होइन भने मध्यस्थताको कुरा हुँदैन। अब अहिले त्यसपछि के भयो, त्यो इन्डिया र पाकिस्तानको युद्धको बेला के भन्छ भने युद्धविराम भयो, त्यसको 3 घन्टापछि युद्धविराम भङ्ग भयो। सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ, मैले यो नेपाल आउनु खोजेको छु यहाँबाट। युद्धविराम भङ्ग भयो, पाकिस्तानले फेरि हमला सुरु गर्यो। पाकिस्तानले हमला सुरु गरेपछि अमेरिकाले कुरो बुझ्यो। अमेरिकाले के बुझ्यो भन्छ भने चीनले युद्धविराम भङ्ग गरायो, किन अमेरिकाले त आफ्नो हात माथि पार्न र पाकिस्तान इन्डियाको नाममा ठ्याक्कै लगाम आफ्नो हातमा लगेर यहाँ पस्नको निम्ति युद्ध पनि, पहलगाम घटना पनि घटायो र युद्धविराम पनि गरायो। अब चिनियाहरूले त बुझे, बुझिसकेपछि अमेरिकनहरूको उपस्थिति कति सम्भव छ कति छैन उनले एउटा सन्देश दिए, तिमी यहाँ आएर वरिपरि खेल्न सम्भव छ कि छैन एकचोटि जाँची हेर भने उनले। र उनले पाकिस्तानले हमला गर्यो मैले भने, त्यसपछि अमेरिकनहरूले बुझे अब चाहिँ लडाइँ चाहिँ चर्किने भयो। किन भन्छ भने अमेरिकनहरूको रणनीति त त्यो दुईटा देशमा एउटा पूर्ण युद्ध गराएर त्यहाँ त अमेरिकाले ठेक्न सक्ने हालत त छैन, र कसरी डिल गर्ने अब अमेरिकालाई निश्चित योजना त छैन। उनीहरू चाहिँ डराएको, अलिकति हतोत्साहित भएको जस्तो मलाई लाग्यो र उनले सायद भने होलान्, यो प्रामाणिक छैन भने होलान्, पाकिस्तानले युद्धविराम भङ्ग गरेपछि इन्डियनहरूले चीनमा सम्पर्क गरे। अनौठो घटना, जुन चीनलाई उनले शत्रु भन्छन्, जुन चीनलाई आफ्नो सबभन्दा ठुलो खतरा भन्छन्, अजित डोभाल, जयशङ्कर लगायतका मान्छेहरूले चिनिया विदेश मन्त्री अरूलाई फोन गरे र पाकिस्तानले रोकिदिनको निम्ति अनुरोध गरे। त्यो अमेरिकाले गराएको थियो। अमेरिकाले के बुझ्यो भन्छ भने पाकिस्तानलाई रोक्न सक्ने अब चाहिँ तपाईँको चीन बाहेक अर्को कोही पनि छैन, सम्भव छैन भन्ने उसले बुझ्यो होइन। किन भन्छ भने अमेरिकाले रोकेर पाकिस्तान रोकिन्न। पाकिस्तान किन रोकिन्न भन्छ भने रक्षा मन्त्री बोलिसकेका छन्, सन्देश दिइसकेका छन्, पहलगाम घटनामा अमेरिकनहरूको संलग्नता छ, ब्रिटिसहरूको सहित। उनले अप्रत्यक्ष रूपले दुईटा देशको नाम लिएर भनिसकेका छन्। त्यस कारणले अमेरिकन योजनामा त्यो युद्ध रोकिन्न र पाकिस्तान प्रष्ट पनि छ, अमेरिकनहरूको खेल हो भन्ने कुरामा पाकिस्तान प्रष्ट पनि छ।
र त्यही भएर उसले अन्तर्राष्ट्रिय छानबिनको माग गरेको थियो, तर इन्डियनले मानेनन् र तपाईँको फसे। अब युद्ध चीनले रोकिदियो। दोस्रो पटक जो युद्ध भङ्ग भयो त्यसपछिको युद्ध चीनले रोकिदियो। र चीनले त्यो रोक्यो किन भन्छ भने त्यो अमेरिकनहरूलाई दिएको सन्देश हो। त्यो सन्देश के भन्छ भने तिम्रो यो क्षेत्रमा केही लाग्नेवाला छैन, तिमीले युद्ध गराएर अथवा युद्ध विराम गराएर यहाँ हुने केही पनि वाला छैन, यो हाम्रो क्षेत्र हो अथवा यो क्षेत्रका मान्छेहरूको क्षेत्र हो, तिमी आएर यहाँ चाहिँ तपाईँको केही गर्न सम्भव छैन। एउटा सङ्केत उनीहरूले त्यो बेला दिइसकेका थिए। अहिले नेपालमा त्यो लक्षण देखिन थालेको छ। अब म जान्छु अब त्यो लक्षण कहाँ देखिन थालेको छ भन्छ भने जस्तो राप्रपाको आन्दोलन, दुर्गालाई थुनाइसकेपछि अब चाहिँ यो मुद्दा उनले आफ्नो हातमा लिए। दुर्गा थुनिसकेपछि इन्डियनको हात कट्यो, मैले भन्छु इन्डियनको हात कट्यो, जो चाहिँ खेल उनले खेल्न खोजिरहेको थिए नि। र यो दुईटा मुद्दालाई पश्चिमाहरूले इन्डियनको हातबाट खोसिदिए, राप्रपा हातमा लगे। अब मुद्दा चाहिँ उनका मान्छेको हातमा गयो। पश्चिमाहरूका मान्छेको हातमा गइसकेपछि आइडियु खुलेर अब उत्रियो। किन भन्छ भने भ्याकुम खराब हो, इन्डियनहरूको निम्ति भ्याकुम खराब हो खेल्नको निम्ति। अब चाहिँ निर्विकल्प रूपमा जस्तो यो मुद्दा राजा र हिन्दू सिन्धु शब्दको यो मुद्दाको एउटै चाहिँ के अरे वकिल अब भएको बाहिरदेखि नै वकिल राप्रपा वृत्त, त्यहाँभित्र अरू पनि छन् पूर्व पञ्चहरूको वृत्त, उनी मात्रै भएको हुनाले पश्चिमाहरू खुल्नुको कारण थियो, किन मुद्दा खोसियो। र यहाँ के भयो भन्छ भने एउटा तामिलको कथा जस्तो दोहोरियो। यहाँ जस्तो तामिलको कथा दोहोरियो, मैले के भन्न खोजेको भन्छ भने श्रीलङ्कालाई टुक्र्याउनुको निम्ति इन्डियनहरूले तामिलनाडुबाट तामिल पठाए लाखौँको सङ्ख्यामा, अनि श्रीमाओ बन्दरानायके जयवर्धने त्यो बेलाका राष्ट्रपति उनलाई दबाब दिए, धम्की दिए र सारा नागरिकता दिन लगाए। अनि चाहिँ सबैलाई श्रीलङ्काको नागरिकता दिलाइसकेपछि उनीहरूले सशस्त्र युद्ध सुरु गराए, तामिल टाइगर बनाए, इन्डियनहरूले बनाएको तामिल टाइगर बनाए। 30 वर्ष युद्ध भयो, श्रीलङ्का त्यसरी पीडित भयो, इन्डियन शिकार भयो। तर पछिल्लो तामिल टाइगरको आन्दोलनको पछिल्लो अवधिमा के भयो भन्छ भने उनीहरूले तामिल टाइगर चाहिँ पश्चिमाहरूले किनिदिए, प्रभाकरणलाई पश्चिमाहरूले किनिदिए, मोमेन्ट चाहिँ इन्डिया विरुद्ध सोझाइदिए। त्यसपछि इन्डिया डरायो, तर्स्यो र आफैले बनाएको जो एउटा चाहिँ पृथकतावादी सङ्गठन हो त्यसलाई दबाउनुको निम्ति जेआर जयवर्धनेसँग राजीव गान्धीले सम्झौता गरेर 20,000 सेना पठाए। सेना लड्यो, 2 वर्ष लड्यो, सकेन। 3-4 हजार इन्डियन सेना पनि मरे, नियन्त्रण गर्न सकेन। पछि इन्डियन सेना फर्क्यो र त्यही न्युमा राजीवको पनि हत्या भयो, इन्डियाले केही पनि पाएन। अहिले चाहिँ यहाँ यही भइरहेछ। अहिले अब हिन्दू र राजाको कार्ड खेलाउने कार्ड, खेलाउने मात्रै खेलाउने कार्ड चाहिँ तपाईँको खडा गर्यो इन्डियनले, आरएसएस र चाहिँ बीजेपीले। अब अहिले आएर एउटा भ्याकुम भयो, भ्याकुम दुर्गाको गिरफ्तारीपछि भ्याकुम भयो। भ्याकुम भइसकेपछि खालीपन आएपछि तपाईँ मुद्दा उनीहरूले खोजिदिए, उनको हातमा एकलौटी मुद्दा बनिसकेपछि आइडियु चाहिँ तपाईँको अब मैदानमा उत्रियो। यही बीच अब अर्को मैले अन्तिम भनेको नेपाल कहाँ जाँदैछ मैले त्यति देखाउन खोजेको यहाँहरूलाई। अहिले विद्या भण्डारी चीनमा हुनुहुन्छ र समाचार जो बाहिर हामीले पढिरहेका छौँ त्यो अनुसार चिनियाहरूले राष्ट्रपतिभन्दा पनि ठुलो सम्मान विद्यालाई दिएका छन्। र चीन जानुभन्दा अगाडि विद्या भण्डारीले हेटौँडामा एउटा कुरा बोल्नुभएको थियो। त्यो के बोल्नुभएको थियो भन्छ भने राप्रपासँग चुनावको बेला चाहे चाहिँ एमालेको चुनाव चिन्ह राप्रपा उठाउने होस्, चाहे चुनावमा तालमेल गर्ने होस्, जो गरियो त्यो गल्ती भयो भनेर चाहिँ विद्या भण्डारी बोल्नुभयो। एउटा कुरो म देखाउँ, राप्रपा यसरी मुभ गरिरहेछ अहिले हिन्दू र राजाको कार्डमा र आइडियु उत्रियो। अनि यही बेला विद्या भण्डारीले राप्रपासँग एमालेको सहकार्य गलत थियो भन्ने चाहिँ मुख खोल्नु भएको छ एउटा। अब त्यसमा रोचक कुरो केपी ओलीको विक्षिप्तता कहाँ देखिन्छ भन्छ भने त्यो विद्या चाहिँ चीनतिर लागिसकेपछि ओलीको तर्फबाट एउटा सूर्य थापा भन्ने व्यक्ति बोलेका छन्, कान्तिपुर, सायद कान्तिपुर जस्तो लाग्छ मलाई। विद्या एमालेको नेतृत्व आउनु सम्भव छैन भनेर विद्याको विरुद्धमा उनी बोलेका छन्, विद्याको विरुद्धमा उनी बोलेका छन्। र अहिले पनि एमालेभित्र पनि अब यो पार्टी चाहिँ तपाईँको कब्जा गर्ने एउटा लगभग जो चाहिँ द्वन्द्व हो नि त्यो झन्डै झन्डै अब उत्कर्षमा, यहाँको भू राजनीतिले अब उत्कर्षमा पुर्याउँदैछ।
किन ओली ग्याङ सबै पश्चिमाबाट सञ्चालित छ हैन, इन्डियामा साउथ ब्लक रको ब्लक अनि पश्चिमा चाहिँ तपाईँको नेक्ससबाट चलेको छ। त्यो भएर ओलीले आफ्ना वरिपरिका मान्छेहरूलाई विद्याको विरुद्धमा अहिले पनि बोलाइरहेछन्। उनी चिन्छन्, यहाँ विद्याको विरुद्धमा मान्छे बोलिरहेछ। विद्या चाहिँ एमालेको अध्यक्ष बन्न सम्भव छैन, उनले त बुझेका छन् नि। र अर्को चाहिँ महत्त्वपूर्ण प्रसङ्ग मैले पनि भने, उनी हेटौँडा गएर राप्रपासँगको सहकारीको विरोध गरिन् र उनी चिनतिर लागिन्। अब राप्रपासँगको सहकारीको विरोध किन गरिन् भन्छ भने सायद उनलाई कहीँबाट सूचना गयो राप्रपा यसरी उतारिँदैछ, त्यो गयो। अब ठ्याक्कै चाहिँ एउटा ब्लक चाहिँ तपाईँको उसमा चाहिँ नेपाल जाँदैछ। म यो दलाल वृत्तको कुरा मात्रै गरेको, तपाईँ हामी जस्ता एउटा फरक दृष्टिकोण र सोच भएका मान्छेहरू बाहेक जो दलाल वृत्तको चाहिँ तपाईँको राजनीति हो, यो ठ्याक्कै दुईटा ब्लकको रूपमा चाहिँ अब चाहिँ अगाडि बढिरहेको छ। र मलाई लाग्छ सम्भवतः विद्या भण्डारी आएपछि उनको नाममा वा पहलमा जे भनौँ एउटा वाम मोर्चाको खेल तीव्र रूपमा अगाडि बढ्छ र त्यहाँ मान्छे धेरै समेटिन्छन्। अब यसमा शङ्का छैन, वाम मोर्चा वा केही होला नाम, त्यसको नाममा धेरै मान्छे यहाँ समेटिन्छन्, यसमा अब शङ्का छैन। किन भन्छ भने पश्चिमाहरू चाहिँ फिल्डमै उत्रिसके, फिल्डमै उत्रिसकेपछि अब त्यो प्र्याक्टिकल्ली अब व्यवहार त त्यसको काउन्टर चाहिँ खडा गर्नै पर्ने स्थिति आयो। त यो बिन्दुमा देश अहिले पुग्यो। हामीले यो राम्रोसँग बुझौँ, गहिरोसँग अब बुझौँ। र जस्तो बङ्गलादेशमा अहिले युनुस र सेनाको बिचमा जे भइरहेको छ, अब यहाँ चाहिँ तपाईँको अहिलेको आइडियु जो नेक्सस छ नि, अब यो बिचमा अरूको काम छैन, मैले देख्दिनँ। अब ध्रुवीकरण त्यहाँ गयो, जस्तो पुष्पकमल, बाबुराम अथवा चाहिँ ओली अथवा चाहिँ सम्पूर्ण नेतृत्वको कुरा ओली जस्ता यिनी भुइँपुट्टाहरूको अब मैले काम देख्दिनँ, यिनी प्रयोग मात्रै हुने हुन्, यिनी भुइँपुट्टाहरूको मैले काम देख्दिनँ। मलाई त के लाग्छ भन्छ भने अन्तिममा बाबुराम, पुष्पकमल र ओली पश्चिमा कित्तामै खुल्छन्। वाम मोर्चाको यो पहल अगाडि बढ्यो भने पश्चिमा कित्तामै खुल्छन् र त्यसरी जाँदा यिनी सबैको पार्टी टुक्रिन्छ, यसमा पनि अब शङ्का छैन, यिनी सबैको पार्टी टुक्रिन्छ। जस्तो त्यहाँभित्र वर्षमनहरू वाम मोर्चाको कुरा गरिरहेका छन्, एमालेभित्र त निकै ठुलो पङ्क्ति छ, अब त्यसो माधव नेपालभित्र त्यो बुम गर्ने मान्छेहरू छन्, झलनाथहरू त्यो पक्षमा छन्, आदि इत्यादि धेरै मान्छेहरू जुट्लान्। त्यसकारणले अब यो दिशातिर चाहिँ देशलाई यिनीहरूले धकेलेका छन्। र मैले चीनको श्वेतपत्रको यहाँहरूलाई कुरा गरेँ, प्रोएक्टिभ होइन, प्रोएक्टिभ चाहिँ तपाईँको डिफेन्स अथवा सक्रिय रक्षाको जो कुरा चिनाहरूले गरे, जो घोषणापत्र अहिले श्वेतपत्र जारी गरे, त्यो एउटा त्यो घटना, त्यो घटनापछि जस्तो बङ्गलादेशको सेनाको मुभ दोस्रो घटना, युनुसलाई अब ठेगान लगाउने हिसाबले सेना चाहिँ तपाईँको उत्रियो, दोस्रो त्यो घटना। र तेस्रो मैले भने विद्याको प्रसङ्ग। यद्यपि अब यो मेरो भनाइ अब कतिपयलाई अतिरञ्जित पनि लाग्ला र भन्दाखेरि केही चिजहरू अलिकति तलमाथि पनि पर्लान्, तर ध्रुवीकरण हो, यसमा अब शङ्का कसैले नगरे हुन्छ। ध्रुवीकरण सुरु भयो। दलाल राजनीतिक वृत्त जसले यो व्यवस्थालाई लोकतन्त्र भन्छन्, एजेन्डा के फरक होलान् होइन, एजेन्डा के फरक होलान्, जस्तो कोही राजाकै पक्षमा होलान्, यहीँभित्र पनि वाम भनिनेहरूभित्र पनि कोही राजाकै पक्षमा होलान्, कोही हिन्दूकै पक्षमा होलान्, म त्यहाँ जान चाहन्न तपसिलका। तर चाहिँ एउटा ब्लक चाहिँ तपाईँको लडाइँ सुरु भयो, ब्लक फर्मेसनको एउटा प्रक्रिया नेपालमा पनि सुरु भयो। यो विश्वको भूराजनीतिक सङ्कटको विस्फोटक विशेषता हो। यसले के देखाउँछ भन्छ भने अब विश्वको जो ध्रुवीकरण भइरहेछ नि, यो ध्रुवीकरण सजिलरी सामान्य ढङ्गले अब अगाडि बढ्दैन, किन बिग्रिसक्यो। मैले त बारम्बार भनेको छु, यस्तो सबै चिज बिग्रिसकेको भत्किसकेको चिज कुन बेला त्यहाँ दनक्क आगो बल्ने हो यो अनुमानै गर्न सकिँदैन। जस्तो नेपालमा पनि जो हामी देखिरहेका छौँ अहिले, विशेष गरेर आइडीहरूले आफ्नो रूप देखाएपछि जो हामी देखिरहेका छौँ, यो कसैले कल्पना गरेको थिएन, अनुमान पनि गरेको थिएन। त्यस कारणले राप्रपाको नाममा जो पश्चिमा वृत्त अगाडि आएको छ यसलाई सामान्य रूपमा लिन हुँदैन भन्ने मलाई लाग्छ। किन उनले त पछिसम्मको सबै रणनीति बनाएर यस्तो भूमिका खेल्छन् होइन। त्यो सामान्य वक्तव्य मात्रै त होइन। जस्तो हामी जो सोच्छौँ नि, कुनै घटना भयो एउटा प्रतिक्रिया दिउँ न त भनेर उनीहरू त त्यस्तो हल्का ढङ्गले सोच्दैनन्, तब बोल्छन्। जस्तो चीनको श्वेतपत्र होस्, विद्या भण्डारीको चीन भ्रमण होस्, वा उनी हेटौँडामा बोलेको कुरा होस्, अथवा राप्रपाको मुभमेन्टलाई आइडियुको समर्थन होस्, वा प्रज्वल शमशेरहरूको यहाँ चाहिँ अन्तर्वार्ता होस्, यी कुनै पनि कुराहरू सामान्य छैनन्, मैले सामान्य देख्दिनँ। त्यसकारण नेपाल एउटा टक्राउको चाहिँ तपाईँको अब झन्डै झन्डै त्यो सङ्घारमा अब नेपाल गयो, भूराजनीतिक टक्राउको सङ्घारमा नेपाल गयो। सक्छन् सक्दैनन् म अहिले अनुमान गर्न सक्दिनँ, सक्छन् सक्दैनन् मैले अनुमान गर्न सक्दिनँ, तर रणनीति अगाडि बढ्यो र उनीहरू सफल हुन्छन् मलाई चाहिँ त्यस्तो लाग्दै लाग्दैन। पश्चिमाहरू जे खेल्न खोजेका छन् उनीहरू सफल हुन्छन् मलाई त्यस्तो लाग्दैन। तर यो टक्राउले अब देशमा एउटा अराजकता, हिंसा र हत्या त गराउन सक्छ, किन पर्दा पछाडि अर्को शक्ति भएपछि त गर्न सक्छ। यहाँ त राप्रपा कुरै भएन, यिनी त देखाउने बुख्याजा नै हुन्। राप्रपा, माओवादी, काङ्ग्रेस, एमाले भने त देखाउने बुख्याजा हुन्, काम गर्ने खेल खेल्ने त अर्कै शक्ति हुन्छ। त्यस कारणले उसले केही खेल खेल्छ, बस यो चाहिँ प्रश्न छ। उसले केही खेल खेल्छ, त्यो खेल कुन दिशातिर लान खोज्छ त्यो हामी भोलि देखाउँला। त्यो राम्रो दिशा हुँदैन त्यो कुरा आज हामी बुझ्छौँ, तर कुन स्वरूपमा अगाडि जान्छ त्यो आज अनुमानको कुरा हो। हामी एकदमै सतर्क हौँ, सचेत हौँ। र मलाई दुःख लाग्छ नेपालीहरूको अल्पज्ञान, छिपछिपी चेतना त यस्ता कुरा गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ गाली गलौज गर्ने हुन्छन्, होइन। खराब जो आपराधिक मिसनमा हुन्छन् उनले त गर्ने नै भए, अबुझहरू पनि हुन्छन्। अबुझहरू किन एक दुईटा शब्द खेलाइदिए पुग्छ उनीहरूलाई, त्यहाँभित्र के छ त्यो बुझ्ने स्तर पनि हुँदैन, त्यो रुचि पनि हुँदैन, चासो पनि हुँदैन। मान्छेले कुन शब्द प्रयोग गरेर कसलाई कसरी खेलाइरहेको छ होइन, त्यो चाहिँ बुझ्न नसक्दा नेपालीको यो हालत भएको हो आज, अरू केही पनि होइन। र हामीले यस्ता चिजबाट सिक्नुपर्छ जो हामी देख्दै गएका छौँ। र मलाई लाग्छ यो राप्रपाको चाहिँ ढाल बनेर जो आइडियो आयो, अब पश्चिमाहरूको यो अन्तिमै प्रयोग हो, अन्तिमै प्रयोग हो यो। यसपछि उनको अब उपाय नेपालमा रहने छैन। दलहरू त गए, जो प्रयोग गरेका थिए उनी त गए, उनीबाट कुनै पनि रणनीति उनको अब बढ्दैन अगाडि, उनी बदनाम भएर समाप्त भए। अब राप्रपाको नाममा पनि यो चल्ने छैन। तर यति बेला एउटा ठुलो जोखिममा पर्दैछ यहाँको सेना। र सेनाको विषयमा मलाई एक दुई शब्द मात्रै भन्नु के छ भन्छ भने, शेख हसिनाको घटना, सेना कसरी प्रयोग भयो, त्यसपछि त्यो सेनालाई युनुस मार्फत कसरी दुरुपयोग गर्न उनीहरूले खोजे, तर त्यहाँको सेना चाहिँ एउटा स्पष्ट सोच भएको रहेछ, सेना प्रयोग भएन, प्रयोग भएन सेना। र मैले पनि देख्छु यहाँ सेनालाई यस्तो माहौलमा एउटा प्रभावित पारेर, माहौल भनेको अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउको माहौल, यो माहौलमा फसाएर सेनाको ध्वंस गर्ने, सेनालाई ध्वंस गर्ने वा सेनालाई अनिश्चित रूपमा नचाहेरै यसमा फसाउने खेलहरू हुन सक्छन्। किन खेल हुन सक्छन् भन्छ भने, जस्तो आन्तरिक रूपमा हेर्ने हो भने निर्णायक भूमिका त सेनैको हुन्छ। जस्तो सेनाले हात नहालिकन, सेनाले साथ नदिकन त यहाँको आन्तरिक घटना त केही टुङ्गिनेवाला छैन। यिनी बुख्याचा देखाएर त केही पनि हुन्न, यिनी त देखाउने मात्रै हुन्, हाट्टाहुट्टा हाहा हुहु यी छन् भनेर देखाउने मात्रै हो। मैले भने सेनाले राम्रो नराम्रो, राम्रो वा नराम्रो त्यो अहिले अनुमानको कुरा हो, कल्पनाको कुरा हो। कुनै पनि दिशातिर अब मुभ गर्ने भनेर टुङ्गो लगाएर हात हाल्न चाहेको दिन 24 घन्टाभित्र यहाँ सबै परिवर्तन हुन्छ। यहाँ कसैको हातमा हुँदैन। यहाँ कुनै पार्टी, मैले भने पार्टी, यिनको केही पनि छैन यहाँ। त्यस कारणले सेना जो चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मुठभेडमा फसाइदिने जो चक्रव्यूह बनिरहेछ, त्यसबाट जोगिन एकदमै जरुरी छ, एकदमै जरुरी छ। किन यस्ता चाहिँ घटनाहरूले अनपेक्षित रूपमा समाप्ति पारिदिन सक्छन्, होइन? हामी चाहिँ ठेक्न सक्दैनौँ। यो दिशातिर सेना अलिकति गम्भीर बनोस्। जो पहलहरू भइरहेछन् अहिले नेपालमा, मैले जति कुराहरू उल्लेख गरेँ, दक्षिण एसिया हुँदै अब नेपाल सर्यो यो चिज चाहिँ, यसप्रति सेना अलिकति गम्भीर बनोस् भन्ने चाहिँ मेरो सैनिक नेतृत्वसँग विनम्र आग्रह पनि छ।